सम्मानको कार्यक्रमका लागि हाम्रो यस लालित्य सिर्जना समाजका अध्यक्ष तथा आजका सभाध्यक्ष बुद्धिमान महर्जनज्यूलाई संयोजन गर्दै आजको यस कार्यक्रमका विशेष सम्मान प्राप्त आदरणीय रत्न बेहोसीज्यूलाई देउसी भैलो कार्यक्रम सहयोगी दाताहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछौँ। देउसी भैलो कार्यक्रमका विशेष सहयोगी दाताहरू हुनुहुन्छ श्री रिमा शर्माज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर। यस लालित्य सिर्जना समाजले 2081 सालको शुभ दीपावलीको अवसरमा तपाईँको घर आँगनमा देउसी भैलो कार्यक्रम गर्दा तपाईँबाट यस संस्थाको निम्ति अतुलनीय सद्भावका साथ गर्नुभएको आर्थिक सहयोगका लागि संस्थाको वार्षिकोत्सव 2082को अवसरमा यहाँलाई हार्दिक धन्यवादसहित यो सम्मानपत्र प्रदान गर्दछौँ। श्री हरिगोविन्द श्रेष्ठ, प्रमुख, महालक्ष्मी नगरपालिका, श्री लक्ष्मी महर्जन, उपप्रमुख, महालक्ष्मी नगरपालिका, श्री बुद्धिमान महर्जन, अध्यक्ष, लालित्य सिर्जना समाज, श्री जुमन किरण, सचिव, लालित्य सिर्जना समाज। अर्को विशेष देउसी भैलो सहयोगीदाता हुनुहुन्छ श्री विदुषी लिम्बूज्यू। हार्दिक धन्यवादसहित यो सम्मानपत्र वितरण गर्दैछौँ। विदुषी लिम्बूज्यू, उहाँको प्रतिनिधि कोही आउनुभएको भए। अर्को देउसी भैलो सहयोगी दाता हुनुहुन्छ श्री सरोज खड्काज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर। सरोज खड्काज्यू, सरोज खड्काज्यूबाट प्रतिनिधि आउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद तथा बधाई। अर्को हुनुहुन्छ श्री विष्णुदेवी महर्जनज्यू। विष्णु देवी महर्जनज्यू, महालक्ष्मी 3, इमाडोल, ललितपुर, देउसी भैलो विशेष सहयोगी दाता, उहाँलाई पनि बधाई तथा धन्यवाद। विष्णुदेवी महर्जन। सुनिता सिंहज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर, देउसी भैलो सहयोगी दाता सम्मान। सुनिता सिंहज्यू, विष्णुदेवी महर्जनज्यू, सुनिता सिंहज्यू। श्री विष्णु श्रेष्ठज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर, देउसी भैलो सहयोगी दाता सम्मानपत्र। विष्णु श्रेष्ठ स्मरण गराउन चाहे, आजको यस कार्यक्रमको सहयोग प्रायोजक पनि हुनुहुन्छ श्री विष्णु श्रेष्ठ तथा इन्द्रकुमार श्रेष्ठज्यू। उहाँहरूको योगदान हाम्रो संस्थामा अतुलनीय रहेको छ, उहाँहरूलाई बधाई तथा धन्यवाद। अर्को देउसी भैलो सहयोगदाता हुनुहुन्छ श्री दीपक रायमाझीज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर। दीपक रायमाझीज्यू। अर्को देउसी भैलो सम्मानपत्र रहेको छ। देउसी भैलो सहयोगदाता श्री सुनिल थापाज्यू, महालक्ष्मी 3, इमाडोल, ललितपुर। सुनिल थापाज्यू। श्री पूर्णबहादुर विष्टज्यू, महालक्ष्मी 3, इमाडोल, ललितपुर। श्री सुजन प्रधानज्यू, महालक्ष्मी 4, इमाडोल, ललितपुर। श्री सुजन प्रधानज्यू। श्री लक्ष्मी विष्टज्यू, महालक्ष्मी 3, ललितपुर, लक्ष्मी विष्टज्यू। श्री उमेश थापाज्यू, महालक्ष्मी 3, इमाडोल, ललितपुर। उमेश थापा, देउसी भैलो सहयोगी दाता सम्मानपत्र, उहाँलाई बधाई तथा धन्यवाद। सम्मानपत्र देउसी भैलो कार्यक्रम श्री गणेश विष्टज्यू, महालक्ष्मी 3, खड्ग बहादुर कार्कीज्यू। श्री बालकृष्ण श्रेष्ठज्यू, महालक्ष्मी 8, लुगु, ललितपुर। श्री बालकृष्ण श्रेष्ठज्यू, बधाई तथा धन्यवाद उहाँलाई। श्री बालकृष्ण श्रेष्ठज्यू। देउसी भैलो सहयोगी दाताहरू जति पनि उपस्थित हुनुभएको छ, उहाँले सम्मानपत्र पाइसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद तथा बधाई। साथै आगामी वर्षका देउसी भैलो कार्यक्रम पनि हाम्रो निरन्तर रहनेछ। यसमा पनि उहाँहरूको आगामी वर्षहरूमा पनि उस्तै योगदान रहनेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अबको कार्यक्रम रहेको छ आजको हाम्रा यस आजको कार्यक्रमको यस विशिष्ट अतिथिकै रूपमा उपस्थित हुनुभएका वरिष्ठ साहित्यकार आदरणीय शैलेन्द्र साकारज्यूबाट छोटो मन्तव्यको लागि यहाँ उपस्थितिको लागि अनुरोध गर्दछौँ।
सभापति महोदय र आज सम्मानित हुनुहुने विशिष्ट महानुभावहरूमा मेरो हार्दिक बधाई।
र अरू अन्य विशिष्ट व्यक्तित्वहरू जो मञ्चासीन हुनुहुन्छ र मञ्चभन्दा तल हुनुहुन्छ, ती सबै व्यक्तिहरूमा म हार्दिक नमन प्रकट गर्दछु। र यो लालित्य सिर्जना समाजले मलाई बारम्बार सम्झेको छ। खास गरेर मेरो 78औँ जन्मदिन मनाएर यसले गत साल मलाई अनुग्रहित तुल्याएको थियो र त्यसको लागि म यो सिर्जना समाजको, यो लालित्य सिर्जना समाजको जति प्रशंसा पनि गरे पनि कम हुन्छ भन्न चाहन्छु। र अब अरू साहित्यिक कार्यक्रमहरू बारम्बार यसले गरिआएको छ र मलाई कस्तो लागिसक्यो भने आफ्नो नयाँ बानेश्वरको घर सर बेचेर यतै आएर बस्छु कि जस्तो लागिसक्यो कहिलेकाहीँ त्यस्तो होला। किनभने यहाँ एउटा साहित्यिक मनहरू धेरै जम्मा हुँदै गइरहेछन् र यहाँ धेरै मान्छेहरू विभिन्न ठाउँबाट यो ठाउँमा के देखेर हो पनि आकर्षित हुँदैछन् र नयाँ एउटा बस्ती बसिसकेका छ। मैले देख्दैछु नयाँ नयाँ बस्ती यहाँ बसिरहेछ र यसले एउटा साहित्यिक सिर्जनामा र साहित्यिक रचनामा नयाँपन र नौलो योगदान दिनेछ भन्ने कुरामा म विश्वस्त छु। र खास गरी यसको सुरुदेखि नै, यसको लालित्य सिर्जना समाजको जन्मको दिनदेखि नै म यससँग परिचित छु र यसका सभापति बुद्धिमान महर्जनजीको किताबको एउटा भूमिका लेख्नेमा मैले सानो एउटा विचार लेखिदिएको थिएँ, त्यहाँदेखि यो सुरु भयो। र अनि हाम्रो धेरै मान्छेहरू मसँग सुरुदेखि नै परिचित हुनुहुन्थ्यो यहाँ बस्नेहरू, खास गरेर अब मणिराज सिंहजी, देवी गिरीजी र अरू पनि धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। र अब मेरो शुभेच्छा छ यस समाजप्रति र सधैँ यसले उन्नति गरोस्, प्रगति गरोस् भन्ने म चाहन्छु। अब एउटा कविता चाहिँ पढ्यो, एउटा यो के भने एउटा त्यही पढेर एउटा सक्यो। हुन त यो लालित्य अहिले जुन निस्किएको छ वार्षिकोत्सव, यसमा चाहिँ कविता छापिएको छ, मेरो बन्धन भन्ने कविता छ। तर म एउटा अर्को कविता पढ्न चाहन्छु। एउटा के भने यो चाहिँ केही वर्ष अगाडि लेखिएको कविता हो, सुगन्ध हराएको देश। सुगन्ध हराएको देश, आगो जस्तै बौलाइरहेको समय प्रत्येक गुफा गुलाबका फुलहरूमा घसिरहेछ। आगो जस्तै बौलाइरहेको समय प्रत्येक गुलाबका फुलहरूमा घसिरहेछ। यो देश जहाँ प्रकृतिले आफ्नो स्वाद गुमाएको छ र फुलले आफ्नो सुगन्ध हराएको छ। यो देश जहाँ प्रकृतिले आफ्नो स्वाद गुमाएको छ र फुलले आफ्नो सुगन्ध हराएको छ। बारुद मिसिएको हावा आस्थाको घरभित्र पसिरहेछ। बारुद मिसिएको हावा आस्थाको घरभित्र पसिरहेछ। शालिग्राम जस्तो देहको अँध्यारोबाट सपनाको उज्यालो देश खोज्न हिँडेको छु। शालिग्राम जस्तो देहको अँध्यारोबाट सपनाको उज्यालो देश खोज्न हिँडेको छु। रक्सीको बोतलमा सर्वाङ्ग हाम फालेर जिउभरि अत्तर छर्किरहेछु। त्यहाँ जहाँ जीवनले आफ्नो चेतना गुमाएको छ, त्यहाँ जहाँ मान्छेले आफ्नो विचारलाई सुनसँग साटेको छ र देशले आफ्नो सुगन्ध हराएको छ। धन्यवाद।
धन्यवाद वरिष्ठ साहित्यकार आदरणीय शैलेन्द्र साहकारज्यूलाई। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो यस लालित्य सिर्जना समाजका अध्यक्ष बुद्धिमान महर्जनज्यूलाई अनुरोध गर्दछौँ। छोटो मन्तव्य तथा यहाँको उपस्थितिको लागि धेरै धन्यवाद। औँसी भैलो सम्मान सहयोगी दाता सम्मान कार्यक्रममा एक दुईजना छुट्नु भएको थियो, उहाँहरूलाई फेरि यहाँ मञ्चमा सम्मान पत्र ग्रहण गर्नको लागि निमन्त्रणा गर्दछौँ। त्यसको लागि रत्न बेहोसी बज्राचार्यज्यूलाई अनुरोध गर्न चाह्यौँ। श्री विष्णुदेवी महर्जनज्यू, धेरै धन्यवाद तथा बधाई। आगामी वर्षमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै उहाँलाई सम्मान पत्रको लागि बधाई दिन चाहन्छु। धन्यवाद विष्णुदेवी महर्जनज्यूलाई। कार्यक्रमको अर्को चरण रहेको छ। हाम्रो यस लालित्य सिर्जना समाजमा आबद्ध विभिन्न महानुभावहरूको जन्मदिन परेको छ। यो महिना साउन महिनाभरि जन्मदिन परेका महानुभावहरूको, यस संस्थामा आबद्ध महानुभावहरूलाई हामीले एउटा बधाई सम्मान तथा जन्मदिनको बधाई पत्र प्रदान गर्ने व्यवस्था गरेका छौँ। त्यसको लागि यस लालित्य सिर्जना समाजका आमन्त्रित सदस्य श्री उषा केसीज्यू जन्मदिनको शुभकामना। श्री उषा केसीज्यू यस लालित्य सिर्जना समाजको कार्य समिति सदस्य, आमन्त्रित भने पनि थियो कि पिता बेलबहादुर पौडेल र माता माकुरी पौडेलको कोखबाट महालक्ष्मी ललितपुर सिस्नेरीको सुन्दर भूगोलमा विक्रम सम्वत 2027 साउन 5 गते जन्मिएर हाल महालक्ष्मी महानगरपालिका ललितपुर सातदोबाटो 15मा बसोबास गरी आफ्नो साहित्य लेखनलाई सबै माझ पुर्याउन सफल तपाईँ साहित्य अनुयायी तथा साहित्यकार श्री उषा केसीज्यू लालित्य सिर्जना समाजको आजीवन सदस्यको हरेक वर्षको साउन महिनामा पर्न आउने जन्मोत्सवमा यहाँको सुस्वास्थ्य, दीर्घ जीवन र साहित्य लेखन उन्नतिको कामनासहित शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज परिवार, 2082 भदौ 4 गते। शुभम। जन्मदिनकै शुभकामना पत्रको क्रममा छौँ हामी। महासेनानी श्री रघुवर राज थापाज्यू जन्मदिनको शुभकामना। पिता स्वर्गीय केशरबहादुर थापा र माता सानी बहिनी थापाको कोखबाट ललितपुर इमाडोल, हाल महालक्ष्मी नगरपालिका इमाडोल 3 ललितपुरको सुन्दर भूगोलमा विक्रम सम्वत 2025 साउन 25 गते जन्मिएर देशको उच्च ओहदामा रहेर देशको सेवक र लालित्य सिर्जना समाजको आजीवन सदस्य तपाईँ महासेनानी श्री रघुवर राज थापाज्यूको हरेक वर्षको साउन महिनामा पर्न आउने शुभ जन्मोत्सवको अवसरमा यहाँको सुस्वास्थ्य, सुख, शान्ति, उन्नति र दीर्घ जीवनको कामनासहित शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज परिवार। अर्को रहेको छ जन्मदिनको शुभकामना यस लालित्य सिर्जना समाजका कोषाध्यक्ष श्री विनोद बन्जाराज्यू। त्यस्तै गरी जन्मदिनको शुभकामनाकै क्रममा छौँ हामी। यसको लागि श्री यस लालित्य सिर्जना समाजको वरिष्ठ आजीवन सदस्य श्री बद्रीमान सिंह डङ्गोलज्यू, बद्रीमान सिंह डङ्गोलज्यू। यहाँहरू सम्पूर्णलाई शुभ जन्मदिनको शुभकामना साथै बधाई। कार्यक्रमको अर्को चरण रहेको छ यस लालित्य सिर्जना समाज पहिलो वार्षिकोत्सवमा धेरै टाढाबाट हाम्रो यस कार्यक्रमलाई गरिमामय बनाउनको लागि उपस्थित हुनुहुने आदरणीय वरिष्ठ इतिहासविद, वरिष्ठ समालोचक, वरिष्ठ समीक्षक तथा साहित्यकार आदरणीय प्रोफेसर डाक्टर गोविन्द मानसिंह कार्कीलाई मन्तव्यका लागि अनुरोध गर्दछौँ सर।
धन्यवाद सञ्चालिका निराजी। लालित्य सिर्जना समाजको प्रथम वार्षिक उत्सवमा का अध्यक्ष आदरणीय बुद्धिमान महर्जनज्यू, मञ्चमा अब विशिष्ट व्यक्तित्वहरू विदा भइसक्नु भएको छ, मेयर साहब, उपमेयर साहब र अहिले सम्मानित व्यक्तित्वहरूको उपस्थिति छ। राष्ट्रको विविध विषयमा, विधामा, क्षेत्रमा आफ्नो महत्त्वपूर्ण काम गरेर आज यहाँ लालित्य सिर्जना समाजबाट सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू, उहाँहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको आगामी जीवन अझ सफल रहोस् र यस जुन काममा जिम्मेवारीमा यहाँहरूले यो आज सम्मानित हुनुभएको छ त्यो कामलाई अझ अगाडि बढाउनुहोस्, म त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न ठाउँहरूबाट, विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, म यसभन्दा अगाडि लालित्य सेवा सिर्जना समाजको कार्यक्रममा उपस्थित भइसकेको छु। त्यहाँ समाजले गरेका गतिविधिहरूको बारेमा पनि मलाई जानकारी छ र एक वर्ष पुगिसकेको छ यो संस्थाको स्थापना भएको अवधि र प्रथम वार्षिक उत्सवको कार्यक्रममा पनि यहाँहरूले मलाई सम्झिनु भएको छ। त्यसको लागि संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा संस्था स्थापना गर्न सजिलो छ। धेरै संस्थाहरू, साहित्यिक संस्थाहरू काठमाडौँमा देखिन्छन्। म पनि धेरै साहित्यिक संस्थाहरूमा यताउति दौडिने गर्छु, हेर्ने गर्छु, तर त्यो संस्थालाई सहज रूपमा अगाडि बढाउने भन्ने कुरा चाहिँ वास्तवमा धेरै चुनौतीपूर्ण हुँदो रहेछ। तर तपाईँले छोटो समयमै यो संस्थालाई एउटा मजबुत जगमा राख्नुभएको छ। तपाईँको संस्थालाई म हेरिरहेको छु। आजै पनि तपाईँले धेरै काम गर्नुभयो। एक वर्ष बित्दा नबित्दै एउटा साहित्यिक पत्रिकाको प्रकाशन गरिसक्नु भएको छ, लालित्य, जुन चाहिँ मेरो हातमा पनि परिसकेको छ, त्यसलाई पढ्नेछु म। त्यस पछाडि आएर आज राष्ट्रिय स्तरमा आफ्नो व्यक्तित्वलाई बनाइसक्नुभएका व्यक्तिहरूलाई सम्मानित गर्नुभएको छ। यतिसम्म गर्नुभयो कि साउन महिनाभरि जन्मोत्सव परेका व्यक्तित्वहरूलाई सायद नाम त लिस्ट लिनु पर्यो नि, सम्झिनु पर्यो नि, उहाँलाई कोही छुटेको छ भने थप्नु पनि पर्ने हुनसक्छ, यो त धेरै छ। त भनिसकेपछि उहाँहरूलाई पनि सम्मानित गर्ने, जन्मदिनको शुभकामना दिने अवसर हामीलाई प्रदान गर्नुभयो। र यी सबै चिजले यो आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण बनेको छ। यो संस्थाले भोलिका दिनमा निसन्देह आफूलाई अग्रज रूपमा, अग्रज साहित्यिक संस्थाको रूपमा मैले बुझिरहेको छु। महालक्ष्मी साहित्य समाज र यो सिर्जना, लालित्य सिर्जना समाज, यो दुईटा साहित्यिक संस्थाहरू चाहिँ ललितपुरमा छन् भन्ने कुरा मैले बुझेको छु। र निसन्देह यी दुईटा संस्थाहरूले सिङ्गो जिल्लाकै साहित्यतर्फको नेतृत्व लिएर अगाडि बढाउनु हुनेछ। र एउटा कुरा अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि, पहिले साहित्य भनेको निबन्ध, आख्यान, नाटक र कविता, चारवटा विधा मात्रै आजसम्म भन्ने चलन थियो। तर अब तपाईँले चारवटा होइन आठवटा विधामा तपाईँ जानुपर्छ। साहित्यले ती चारवटा विधालाई मात्रै समेट्दैन, खोज अनुसन्धानका कुराले त्यो कुरालाई पुष्टि गर्दैन। त्यसबाहेक पनि तपाईँलाई गैर आख्यान विधामा साहित्य क्षेत्रका लगानी लगाव बढाउनु पर्ने अवस्था छ। तपाईँलाई गीत पनि साहित्य नै हो, लोक साहित्य छ, त्यसमा लोक साहित्य, लोक संस्कृति, के अरे चाहिँ दन्त्य कथाहरू त्यसमा पर्छन्, त्यो चिजमा जानु पर्यो। समालोचना साहित्यको बारेमा यहाँ चर्चै हुँदैन, अनुवाद साहित्यको चर्चा हुँदैन। नेपाली साहित्यको विकासक्रम भनेको भानुभक्तको जुन कृति, भानुभक्त जुन आध्यात्म रामायणको जुन उल्था गरे, त्यो अनुवाद साहित्यबाट सुरु भएको छ नेपाली साहित्य। त्यो चिजमा हाम्रो ध्यान गएको छैन। अहिले एमए लेभलमा तपाईँलाई नेपाली साहित्यका विशिष्ट व्यक्तिहरूको साहित्यिक कृतिहरूलाई अङ्ग्रेजीमा उल्था गरेर एमए सेकेन्ड सेमिस्टरमा चाहिँ पढाइ पनि हुन्छ। नेपाली साहित्यको कृति अङ्ग्रेजीमा उल्था गरेर त्यो पढाइ हुँदैछ। त भनिसकेपछि नेपाली साहित्यलाई त्यो क्षेत्रमा पनि बाह्य जगतमा पनि लाने प्रयासहरू विश्वविद्यालय पनि गर्दैछ। त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यसैले सबै समग्र विषयलाई आठवटा विषय भन्छु म त। तपाईँलाई लोक साहित्य, अनुवाद साहित्य, समालोचना साहित्य, यी साहित्यहरू, गैर आख्यान साहित्य, यी साहित्यहरूमा पनि निसन्देह यो साहित्यिक संस्थाले आफूलाई अग्रज संस्थाको रूपमा स्थापित गर्नेछ। यसको शुभकामना। वर्ष दिन यसको पुगेको छ, एक वर्षसम्म यसले ठुलो उपलब्धि प्राप्त गरेको कुरा अहिले हामीले बुझेका छौँ र आगामी दिनमा पनि यसरी नै यो संस्थालाई अझ एउटा राष्ट्रिय स्तरमा आफ्नो स्थापित एउटा संस्थाको रूपमा चाहिँ विकसित गर्न यो संस्था सफल होस्। तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ, बधाई छ, धन्यवाद।
आदरणीय प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यूलाई ओजपूर्ण मन्तव्यको लागि धन्यवाद। उहाँ आजको यस स्मरणीय रहोस्, आजको यस समारोहमा प्राध्यापक डाक्टरको हैसियतले हाम्रो यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा कार्की सरलाई धेरै धन्यवाद। साथै मायाको चिनो प्रदान गरिदिनु हुन श्री लालित्य सिर्जना समाजका अध्यक्ष श्री बुद्धिमान महर्जनज्यूलाई अनुरोध गर्दछौँ। अब यस कार्यक्रमको अर्को चरण रहेको छ। हाम्रो यस लालित्य सिर्जना समाजमा आजीवन सदस्यका रूपमा जोडिनुहुने महानुभावहरूलाई सम्मानपत्र प्रदान सदस्यता तथा सम्मानपत्र प्रदान गरिदिनु हुन हाम्रो यस कार्यक्रमका आजको कार्यक्रमको विशेष सम्मान प्राप्त गर्नुहुने आदरणीय लोक गायिका तीर्थकुमारी थापाज्यूलाई अनुरोध गर्दछौँ। विशिष्ट आजीवन सदस्यता प्रमाणपत्र श्री बद्रीमान सिंह डङ्गोलज्यू, बद्रीमान सिंह डङ्गोलज्यू विशिष्ट सदस्यता, आजीवन सदस्यता, उहाँलाई बधाई छ। अर्को आजीवन सदस्यता प्रमाणपत्र रहेको छ श्री साजन थापाज्यू, महालक्ष्मी 4 ललितपुर, साजन थापा। त्यस्तै आजीवन सदस्यता प्रमाणपत्र श्री देवकी विष्टज्यू, महालक्ष्मी 3 इमाडोल। आजीवन सदस्यता प्रमाणपत्र श्री कैशल सुब्बाज्यू, महालक्ष्मी 3 इमाडोल ललितपुर, आदरणीय कैशल सुब्बाज्यू। आदरणीय श्री श्रीराम पाण्डेज्यू, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ, आजीवन सदस्यता प्रमाणपत्र श्रीराम पाण्डेज्यू। आजीवन सदस्यता प्रमाणपत्र श्री सागर राउतज्यू, महालक्ष्मी 3 इमाडोल ललितपुर, आजीवन सदस्यता प्रमाणपत्र श्री सागर राउतज्यू। श्री सुनिल थापाज्यू, महालक्ष्मी 3 इमाडोल ललितपुर, आजीवन सदस्यता। महासेनानी श्री रघुवर राज थापाज्यू, महालक्ष्मी 3 इमाडोल ललितपुर, महासेनानी श्री रघुवर राज थापाज्यू, आजीवन सदस्यता प्रमाणपत्र। यस्तै गरी आजीवन सदस्यता प्रमाणपत्र श्री कृष्ण प्रधानज्यू, स्मरणीय रहोस् उहाँ श्री कृष्ण प्रधानज्यू हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार पनि रहनुभएको छ, आदरणीय श्री कृष्ण प्रधानज्यू। त्यस्तै गरी आजीवन सदस्यता प्रमाणपत्र श्री दिव्य गिरीज्यू, वरिष्ठ साहित्यकार दिव्य गिरीज्यू, स्मरणीय रहोस् उहाँ यस संस्थाका वरिष्ठ सल्लाहकार हुनुहुन्छ लालित्य सिर्जना समाजको, आदरणीय श्री दिव्य गिरीज्यू। त्यस्तै गरी आजीवन सदस्यता प्रमाणपत्र श्री लेखनाथ ढुङ्गानाज्यू, महालक्ष्मी 5 टिकाथली ललितपुर, श्री लेखनाथ ढुङ्गानाज्यू। श्री ध्रुव प्रसाद घिमिरेज्यू, सूर्यविनायक नगरपालिका 1 भक्तपुर, बधाई छ सर। आजीवन सदस्यता प्रमाणपत्र श्री लक्ष्मी कुमारी महर्जनज्यू, महालक्ष्मी 6 ललितपुर, लक्ष्मी कुमारी महर्जनज्यू। सम्पूर्णलाई बधाई तथा स्वागत। लक्ष्मी कुमारी महर्जनज्यूको आजीवन सदस्यताको प्रतिनिधिको रूपमा उहाँकै आमा हुनुहुन्छ चिरीमैया महर्जन, उहाँले दिँदै हुनुहुन्छ, उहाँलाई बधाई तथा धन्यवाद। सम्पूर्णलाई बधाई तथा धन्यवाद। कार्यक्रमको अर्को चरण रहेको छ हाम्रो आजको यस लालित्य सिर्जना समाजको प्रथम वार्षिकोत्सवको उपलक्ष्यमा विशेष सम्मान प्राप्त गर्नुहुने आदरणीय महानुभाव मध्येबाट मन्तव्यका लागि आदरणीय श्री रत्न बेहोशी बज्राचार्यज्यूलाई छोटो मन्तव्यका लागि यहाँ अनुरोध गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रमको गरिमा बढाउँदै निमन्त्रणा स्वीकार गर्नुहुँदै यस महालक्ष्मी नगरपालिका 4 का वडाध्यक्ष श्री अमृत खत्रीज्यू तथा अब मन्तव्यका क्रममा रत्न बेहोशी बज्राचार्यज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छु।
सभाध्यक्षज्यू तथा डायसमा विराजमान हुनुभएका सबै अन्य कलाकार प्रेमीहरू, साहित्यकारज्यूहरू सबैमा मेरो भित्रदेखि नमन। हुन त मैले भन्नुपर्ने केही कुरा छैन जस्तो लागिसक्यो, सबै कुरा भइ नै सक्यो। मैले सानो कुरा 2021-22 सालतिर हो भन्दामा यो जुन मटार, पुरानो नाउँले यसलाई मटार भनिन्छ, यो मटारलाई मैले चाहिँ कटार बनाइदिने मै हो। मटारलाई कटार बनाइदिने मै। कसरी कटार मैले बनाइदिएँ भन्दाखेरि कलाबाट कटार बनाइदिएँ मैले। मटारका जे जति पनि कलाकार छन् त्यो सबै मैले सृष्टि गरेको र अहिले प्रमाण छ। मनोहरी भण्डारी, किरण केसी, रमेश केसी, अर्को रमेश केसी, फेरि धेरै कलाकार छन् यहाँ। सबैलाई मैले चाहिँ तयार, डान्स पनि मै सिकाउँछु, ड्रामा पनि सिकाउँछु, हाँस्य व्यङ्ग पनि सिकाउँछु, सब कुरा सिकाउँछु म गरेर तयारी भयो। कोही साहित्यमा गए, कोही नृत्यमा गए, कोही हुँदा हुँदा अहिले चाहिँ किरण त राष्ट्रियमा पुगे, खुसी लाग्यो। मैले सिकाएका कलाकारहरू चाहिँ कोही पनि खेर गएन, सबै फुलै भएर फुले। आज यो लालित्य सिर्जनामा आएर यति बोल्न पाएको म धेरै आभारी छु। धन्यवाद।
धेरै धन्यवाद रत्न बेहोशी बज्राचार्यज्यूलाई। अब मन्तव्यकै क्रममा हामी यस समारोहबाट विशेष सम्मान प्राप्त गर्नुहुने आदरणीय तीर्थ कुमारी थापाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छौँ छोटो मन्तव्यका लागि।
नमस्कार, स्वागत छ है सबैलाई। आज यस लालित्य सिर्जना समाजले आयोजना गरेको यो समारोहमा यसरी सम्मिलित हुन पाएकोमा, सम्मान हुन पाएकोमा धेरै नै खुसी भएको छु म।
दिजु।
र सबैजनालाई मेरो अभिवादन नमस्कार गर्दै र यो सृजनाका अध्यक्षज्यूहरू सबैजना त फर्किसक्नुभयो र हाम्रो अध्यक्षज्यू यस संस्थाका सबैजनालाई अध्यक्ष श्री बुद्धि भाइलाई धेरै नै धन्यवाद छ। र सबैजना कविज्यूहरूलाई यसरी दर्शन गर्न पाएकोमा पनि म धेरै खुसी छु। यस हाम्रो यो सिद्धिपुर सानो गाउँले यसरी यो पहिलो हाम्रो यो के अरे यसरी यो संस्था खोलेकोमा यति खुसी लागेको छ कि म भनेर साध्य छैन। सुरुमा जुन मलाई जब निम्तो दिन आउनुभयो उहाँहरूले यसरी कुरा गर्दाखेरि म यति खुसी भएँ कि हाम्रो यो आफू जन्मेको ठाउँमा यसरी समाज यति ठुलो समाज यसरी खडा गरेकोमा एकदम राम्रो ठानेको छु। र यसपछि पनि यस्तै गरी जस्तो हामी यहाँ जति पनि आज सम्मान भए, मेरो आदरणीय दाजु मेरो गुरु रत्न बेहोसी बज्राचार्यज्यू र हामी जति पनि आज सम्मानित भएँ, यस्तै गरी यो हाम्रो जुन यो देशले अझ पनि धेरै धेरै कलाकारहरू बनिराखेको छ। यस्तै गरी विभिन्न तहमा विभिन्न जुन जति हामीले पाएको छ यस्तै गरी पाओस् भनी म कामना गर्दछु सबैलाई। र यति नै भन्दै म नमस्कार गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय लोकगायिका तीर्थ कुमारी थापाज्यूलाई। मन्तव्यकै क्रममा अब हामी आजको यस समारोहमा विशेष सम्मान प्राप्त गर्नुहुने सगरमाथा आरोही श्री कल्पना महर्जनज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछौँ। साथै उहाँले छोटो एउटा कविता पनि वाचन गर्नुहुनेछ भन्ने जानकारी आएको छ। कल्पना महर्जनज्यू।
धन्यवाद। लालित्य सिर्जना समाजको यो बामे सर्दै गरेको समय अनि भर्खरै जन्मेर पनि बामे सर्दै गर्दाखेरि यति राम्रो कार्यक्रमहरू उहाँले गरिरहनु भएको छ। सर्वप्रथम यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरू गइसक्नु भएको छ, तैपनि उहाँलाई सम्झिन चाहन्छु। लगायत ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र साथै मेरो आमा अगाडि हुनुहुन्छ, उहाँको आशीर्वाद लिएर हजुर सबैजनाप्रति नमन गर्दै मेरो केही शब्दहरू अगाडि राख्न चाहन्छु। सृजनाको कुरा गर्नु पर्दाखेरि मेरो सृजना सायद म कक्षा 5 मा थिएँ होला, जतिखेर मैले एउटा कविता लेखेको थिएँ, छोरीलाई हेला नगर। मेरो आमा मेरो अगाडि हुनुहुन्छ र मैले उहाँको अगाडि गएर छोरीलाई हेला नगर भनेर कविता वाचन गर्ने क्रममा त्यो माहौल म सम्झिन चाहन्छु। पुरानो घर अनि मेरो बुवा खाना पकाउँदै हुनुहुन्थ्यो अनि मेरो आमा केही भाँडा माझ्दै हुनुहुन्थ्यो भान्सामा। र मैले यो कविता लेख्नुको एउटा कारण थियो, हाम्रो समाजमा छोराप्रतिको मोह र छोरा नै चाहिन्छ भन्ने खालको जुन मानसिकता अनि छोराले जति गर्न सक्छ छोरीले गर्न सक्दैन भन्ने मानसिकताले नै मलाई सगरमाथाको शिखरसम्म पुर्याएको जस्तो मलाई लाग्छ र यो यथार्थ पनि हो। यो भन्दै गर्दाखेरि मलाई 13 वर्षको उमेरदेखि नै आफू छोरी भएर जन्मिनुमा र छोरीले पनि समाज, देश र परिवारको लागि गर्न सक्छ भन्ने प्रमाणित गर्ने एक किसिमको हुटहुटी जाग्यो र त्यो हुटहुटीको सानो आगोको झिल्को चाहिँ सायद 13 वर्षको उमेरमा नै बलेको जस्तो मलाई लाग्छ मेरो मनमा। र मेरो पहिलो कविता थियो छोरीलाई हेला नगर भन्ने, त्यो पब्लिकेसन भयो राष्ट्रिय साप्ताहिक पत्रिका जनमञ्च विकली पेपर। र मेरो पत्रकारिताको सुरुवात पनि यसै पत्रिका मार्फत गरेको थिएँ, जसको साथ सहयोग यस तत्कालीन पत्रिकाका प्रधान सम्पादक इन्द्र रिजाल सरले सहयोग गर्नुभएको थियो। यसपछि मेरो कविता लेख्ने र विभिन्न विधामा मेरो कलम चल्ने निरन्तर रह्यो। हुन त विवाहपछि यो कलमले केही समय विश्राम लिनुपर्ने अवस्था थियो, किनभने एउटा छोरी अनि त्यसपछि एउटा बुहारी भइसकेपछि बुहारीको भूमिकामा निर्वाह गर्दै गर्दाखेरि कतिपय कुराहरू छुट्टिँदो रहेछ। यस्तै भएर अहिले फेरि मैले मेरो समय परिस्थितिलाई मिलेर विभिन्न कविताहरू पनि लेख्ने गरेको छु। र मैले लेखेको कवितामध्ये एउटा पछिल्लो कविता भनेको चाहिँ मसानको अभाव हो, जुन बानेश्वरमा एकजना व्यक्तिले आत्मदाह गरेको हामी सबैलाई थाहा छ। त्यतिखेर मलाई त्यो दृश्य हेरिसकेपछि यस्तो लाग्यो, उहाँले जसरी जीवनसँग हारेर सबैजना युवाहरूले यदि आत्मदाह गर्ने हो भने सायद नेपालमा मसानको अभाव हुने थियो जस्तो मलाई लागेर मैले एउटा कविता लेखेको थिएँ, मसानको अभाव भनेर। तर आज मैले यहाँनिर कविता वाचन गर्छु भन्ने मलाई लागेको थिएन र त्यो यदि मलाई थाहा थियो भने म त्यो कविता लिएर आउँथेँ र त्यो मसँग भएन, मलाई याद छ, तर सबै कुरा म यहाँ नहेरिकन भन्न नसक्ने भएको कारणले गर्दा यो नभनिकन सानो एउटा मुक्तक म राख्न चाहन्छु। र यो मुक्तक भन्ने क्रममा म गएँ। रगतको नाता त साइनो मात्र हो, रगतको नाता त साइनो मात्र हो, स्वच्छ मनको परिचय नै प्यारो लाग्छ, स्वच्छ मनको परिचय नै प्यारो लाग्छ। जन्मने कोख त बेग्ला बेग्लै हो, जन्मने कोख त बेग्ला बेग्लै हो, तर मित्रताको बन्धन नै प्यारो लाग्छ, तर मित्रताको बन्धन नै प्यारो लाग्छ। धन्यवाद। यो सानो मुक्तक मैले वाचन गरेँ। मैले केही समय मलाई जुन याद छ त्यो रह्यो कुरा यहाँले मन्तव्यको कुरा गर्दै गर्दाखेरि सगरमाथा आरोहण र एउटा नेवार समुदाय, जुन समुदायमा हिमालको कुनै सम्बन्ध छैन, हिमाल कहीँ कतै जीवनशैलीमा अपनाउनु पर्ने अवस्था छैन, न त हिमालको पानी नै हामीले खानु परेको छ। सिद्धिपुर म जहाँ जन्मेँ, यहाँ मैले भन्ने गर्दाखेरि मेरो गोदावरीको सभ्यतालाई सम्झिन चाहन्छु। जसरी हामीले हिन्दू सभ्यताको कुरा गर्छौँ त्यसरी नै हाम्रो गोदावरी सभ्यताको हामीले यो सभ्यताले बसाएको बस्तीको बारेमा अझ धेरै हामीले यसको चाहिँ रिसर्च गर्न बाँकी छ जस्तो मलाई लाग्छ। किनभने गोदावरी सभ्यताले दिएको संस्कार र संस्कृति र मेरो आमा बुवाको आशीर्वादले र धेरै व्यक्तिहरूको साथ सहयोगले मैले पहिलोचोटि 2075 जेठ 9 गते सर्वोच्च शिखर सफलतापूर्वक आरोहण गर्न सकेँ। त्यसै गरी दोस्रो पटक 2076 जेठ 9 गते नै ललितपुर महानगरपालिका स्थापना भएको 100औँ वार्षिक उत्सव र हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी बाजेको पनि 100औँ वर्षको वार्षिक उत्सवको एउटा विशेष संयोगमा चाहिँ मैले सर्वोच्च शिखर सगरमाथामा उहाँहरूको झन्डालाई पुर्याउने एउटा अवसर प्रदान गरेको थियो ललितपुर महानगरपालिकाले, जुन मैले सफल भएँ। यो सफलताको कुरा गर्दै गर्दा पक्कै पनि 2014लाई बिर्सन सकिँदैन, जुन समय मैले पहिलोचोटि प्रयास गर्दा म 8 दिन कोमामा पुगेँ र धेरैजनाले कल्पना अब फर्किँदैन भन्दै गर्दाखेरि पनि सायद भगवानको इच्छा अर्कै थियो, मलाई मेरो देशमा अझै धेरै केही काम गर्नु थियो, त्यही कारणले भगवान्ले मलाई दोस्रो जन्म दिनुभयो र म फर्केर सगरमाथा आरोहण गरेर एउटा अभियानका साथ अगाडि बढेँ। बालविवाह रोकथाम अभियान, जुन अहिले मैले ललितपुर जिल्लालाई चाहिँ 5 वर्षभित्र बालविवाह मुक्त जिल्ला बनाउने र देशभरि नै बालविवाह रोकथामको अभियान सञ्चालन गर्दै अहिले अर्को एउटा काम थपेको छु मैले। त्यो भनेको चाहिँ जुन नेपाली महिलाहरू बाहिर चाहिँ बेचबिखन हुने र इन्डियातिर गएर अल्पत्र हुने, यो कार्यक्रममा मैले किन इन्डियासँगको सहकार्यमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रेस्क्यु गर्ने काम पनि गरिरहेको छु भन्दै आजको दिन मलाई सम्मान गरिदिनु भयो, मलाई मौका दिनुभयो र यो पोडियममा बोलाएर केही राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो बुद्धिमान अङ्कललाई जसले मलाई सम्झिनु भयो। धन्यवाद।
धन्यवाद सगरमाथा आरोही आदरणीय कल्पना महर्जनज्यूलाई उहाँको सारगर्भित मन्तव्यको लागि। अबको कार्यक्रम रहेको छ हाम्रो यस लालित्य सिर्जना समाजको पहिलो वार्षिकोत्सवको आजको यस समारोहलाई सहप्रायोजन गरिदिनु भई सहयोग गरिदिनु हुने समाजसेवी तथा सफल व्यवसायी इन्द्र कुमार श्रेष्ठज्यूलाई छोटो मन्तव्यका लागि यहाँ आमन्त्रण गर्न चाहन्छौँ। इन्द्र कुमार श्रेष्ठज्यू।
यसै गरी लालित्य समाजका अध्यक्षज्यू, मेयरज्यूहरू त गइसक्नुभयो, अब अध्यक्षज्यू उता पारी हुनुहुन्छ 4 नम्बरका। र मैले बोल्नुभन्दा अगाडि त सबैले बोलिसकेको छ, अब मैले के जाने होला र भन्नु पनि गाह्रो। अब चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ हाम्रो चेलीले चाहिँ दुईपल्ट ट्राई गरी गरी पनि हिमाल चढेर चाहिँ नसकेर पनि सकी पनि दोहोऱ्याइ दोहोऱ्याइ चढेर पनि सकेर चाहिँ पास गरेर आइसक्नुभयो। अब मैले बोल्ने भनेको हाम्रो यो समाजलाई शुद्धिकरण गर्नु लाग्नु भएको हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो नेवार जातिहरूमा पनि चाहिँ विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ है, केही देशको लागि केही गर्नुपर्छ है, आफ्नो समाजको लागि केही गर्नुपर्छ है भनेर अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै कोटी कोटी नमन छ मेरो। प्रगति गर्नुहोस्, अझै प्रगति गर्नुहोस्, हामीबाट चाहिँ हुने सहयोग हुँदै जान्छ। र अब यो समाजमा अब चाहिँ देशको लागि विभिन्न तरिकाबाट चाहिँ समाजले सहयोग पुर्याउन सक्दो रहेछ भन्ने कुरो यो पनि एउटा विकासको लागि खुर्किला हो। कसैले ढुङ्गा बोकेर पुर्याइरहेछ भने कसैले किताब पढेर पुर्याइरहेको हुन्छ, कसैले कलम लेखेर पुर्याइरहेको हुन्छ। सबैले आफ्नो तरिकाले पुर्याएको हुन्छ। सबैलाई आफ्नो ठाउँमा चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ। र मैले धेरै बोलिरहनुभन्दा पनि अब चाहिँ जे जाने अब यो छोटो मिठो यसैलाई चाहिँ मैले टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय समाजसेवीज्यू इन्द्रकुमार श्रेष्ठज्यूलाई। अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी। त्यस्तै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस लालित्य सिर्जना समाजको पहिलो वार्षिकोत्सवमा विमोचन भएको स्मारिकाको दिनुहुनका लागि यस लालित्य सिर्जना समाजका वरिष्ठ सल्लाहकार आदरणीय कृष्ण प्रधानज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छौँ।
यहाँहरू सबैमा नमस्कार। अब धेरैलाई यो बिहानको कार्यक्रम भएकोले अब धेरैलाई भोकले पनि अलिकति सताइराखेको हुँदाखेरि धेरैजनाहरू खाइ पनि राख्नु भएको छ। ठुलो हल भएकोले अलिकति सिटहरू खाली खाली भएको अवस्थामा म यहाँ बोल्न आइरहेको छु। सभापति महोदय, अब आज पुरस्कृत, सम्मानित, अभिनन्दित, प्रशंसित जुन विशेषण दिए पनि उहाँहरू सबैलाई, व्यक्तित्वहरूलाई एकमुष्ट मेरो हार्दिक बधाई, नमन सबै भन्दै म चाहिँ अब यो सबैभन्दा पहिले त लालित्य सिर्जना समाजको म पनि एउटा सल्लाहकार, संस्थापक मध्येकै भन्दा पनि भयो, मलाई सल्लाहकार राख्नु भएको छ र एक वर्षभित्रको कार्यक्रममा आज पहिलो वार्षिक कार्यक्रमकोमा उपस्थिति भएर यसका गतिविधि बारेमा मैले यहाँ भनिरहनुभन्दा पनि यहाँहरूले देखि नै सक्नुभयो र त्यसबारेमा सबैले भनि नै सक्नुभयो, म त्यतापट्टि जान्न। धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गएको छ, त्यसमध्ये आजको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भन्छु म। तर अलिकति के चाहिँ भयो भनेदेखि यो धेरै चिजहरू एकैचोटि गर्दाखेरि अलिकति समयको चाहिँ भयो, अनि समयमा कार्यक्रम सुरु नहुँदाखेरि प्रमुख अतिथि ढिलो आइदिने अनि हतार छ भनेर छिटो जाइदिने। अब नगरपालिकाको उसमा गरिरहेका छौँ, उहाँहरू दुइटै हुनुहुन्न होइन। अब कसलाई सुनाउने, खाली कुर्सीहरूलाई सुनाउने नै हो कविहरूले त। कविहरूले चाहिँ सिर्जनाकारहरूले खालीलाई नै सुनाउने हो, किनभने हामीले भनेको चिजहरू सुन्दैनन्। अब यहाँ मलाई सबैभन्दा खुसी के लागेको छ भनेदेखि महालक्ष्मी नगरपालिकाभित्र यति धेरै सरस्वतीका पुत्रहरू, सरस्वतीको साधना गर्ने मान्छेहरू यति रहेछन्, त्यो हाम्रो थाहा रहेन रहेछ। जस्तो अब तीर्थकुमारीजी यहीँ हुनुहुँदो रहेछ, हाम्रो चाहिँ यो सङ्गीतको क्षेत्रमा जाने बज्राचार्यजी यहीँ हुनुहुँदो रहेछ, 90-92 वर्षको ठमठम हिँडिरहनु हुने उहाँहरू पनि यहीँ हुनुहुँदो रहेछ। हामीलाई त थाहा रहेन रहेछ। तर आज यो लालित्य सिर्जना समाजको यो कार्यक्रमको माध्यमबाट उहाँहरूलाई जसरी यहाँ लिएर आउनुभयो नि, त्यसको लागि म लागि पर्ने सम्पूर्ण साथीहरूलाई बधाई दिन्छु, हामीलाई चिनाइदिनु भयो। त्यसैले यो महालक्ष्मी नगरपालिकाको अघि अघि कसैले भनी पनि राख्नु भएको थियो, यो चाहिँ अलिकति राम्रै ठाउँ रहेछ, यो नाम पनि महालक्ष्मी। अब हामी पनि यतैतिर आएको छौँ, म पनि अनामनगरमा 36 वर्ष बसेर हाइट खोज्दै खोज्दै आएको है, मैले यहाँ चाहिँ हाइट खोज्दै खोज्दै आएको। अब हाइट पनि अब सबै घरहरूले छोपिसक्यो, तर पनि सुख शान्ति छ, आनन्द छ। पोहोर सालको बाढीले केही पनि गरेन, आनन्द रमित हेरेर बस्यो होइन। त्यसैले यो ठाउँ राम्रो छ भन्न खोजेको हो, यहाँ सबै राम्रो छ। मलाई त त्यो अस्ति यहाँ एउटा प्रदर्शनी भएको थियो, त्यो सुकुलको चिजहरू बुनेको चाहिँ असाध्य मलाई मन परेर किन्न गएको। त्यो दिन मैले पैसा ल्याइनँ रहेछु, दाम छ 700 रुपियाँ मात्रै रहेछ, पैसा खल्तीमा चाहिँ 200-300 मात्रै रहेछ, उधार त किन्नु भएन, म मोबाइल ब्याङ्किङ पनि गर्दिनँ। त्यो उहाँलाई चाहिँ आज सम्मान गरेको बडा खुसी लाग्यो मलाई। र अर्को खुसी मलाई के लाग्यो भनेदेखि सगरमाथा आरोहण गर्ने, सबैभन्दा कम उमेरमा आरोहण गर्ने महिला त्यसमा पनि यहीँ हुनुहुँदो रहेछ, उहाँलाई सम्मानित गर्नुभयो, उहाँसँग भेटघाट भयो, बडा खुसी लाग्यो। आज जति पनि सम्मानित गर्नुभएको छ, एकदम सही रूपमा तपाईँहरूले सही पात्र गर्नुभएको छ। यस्तोहरू गर्दै जानुहोस्, म यो संस्थाको तर्फबाट भए पनि यहाँ भनिदिन्छु। अब रह्यो यो लालित्य भन्ने एउटा चाहिँ हाम्रो यो चाहिँ मुख वार्षिक के भन्छ स्मारिका, वार्षिक मुखपत्र जे भने पनि यो एउटा निकाल्नु भएको छ। म यसमा कमेन्ट गर्दिनँ किनभने यो हाम्रो आफ्नै संस्थाले निकालेको, म आफै त्यहाँ सल्लाहकार छु। अब मैले नै कमेन्ट गरेँ भने तपाईँहरूले के भन्नुहोला? नम्बर एक, अब म कमेन्ट गर्नु पर्यो भने एज ए समालोचक, समीक्षक जे भन्नु छैन, म पछि कुनै एउटा पत्रिकामा म यसको परिचयात्मकहरू गरौँला। मैले संक्षेपमा के भन्छु भनेदेखि यो जुन निकाल्नु भएको छ, पाउन त मैले आजै पाएको हो, तर पनि हाम्रो सबै सरसल्लाहबाटै भएको चिजहरू हो। यसमा जो जो लाग्नु भएको छ, खास गरेर हामीले एउटा चाहिँ टिम गठन गरेका थियौँ, बुद्धिमान महर्जनजी, जुमन किरण, राजाराम राउतजी, अर्को एकजना पनि हुनुहुन्थ्यो, उहाँको नाम आएन यहाँ। हामीले तिनजना गठन गरे जस्तो लाग्छ। जे पनि यो हाम्रो सरसल्लाहबाटै आएको उपज भएको हुनाले म यसको नराम्रो कुराहरू म केही पनि गर्दिनँ। अहिले यहाँ म राम्रै कुरा मात्रै गर्छु। यो आउनु आफैमा एउटा उपलब्धिपूर्ण हो र यति छोटो समयमा तपाईँहरूले कविता, गीत, गजल, लेख, संस्मरण, परिचय, व्यक्तित्व परिचय, स्थान परिचय, धार्मिक स्थानहरूको परिचयदेखि लिएर सबै चिजहरू यहाँ राख्नु भएको छ। मेरो समेत यसमा कविता छ, वरिष्ठ कवि शैलेन्द्र साकारजीको कविता पनि छ, अरू नयाँ पुराना सबैको छ। मैले अघि सरस्वती सर र हेरेँ, मलाई धेरै कविताहरूले मलाई त्यहाँ खिचे पनि, केही परिचयहरूले खिचे पनि। मैले सगरमाथा आरोहीको त मैले यहाँ बसेरै मजाले पढेँ, त्यस्तै गरेर दृष्टिहरू त्यहाँ पुरेँ, तर मैले के छोटो समयमा म त्यो सबैको यहाँ समीक्षा गर्न सक्दिनँ। मैले भने नि म पछि कुनै बेलामा गर्छु। यो राम्रो काम भएको छ, तर सर हेर्दाखेरि अहिलेको छोटो बसाइमा हेर्दाखेरि केही कमजोरीहरू देखियो। त्यसमा चाहिँ भाषा शुद्धिकरणमा चाहिँ अब समय नभएर पनि हुनसक्छ, अथवा हामीले चाहिँ पहिलो फर्स्ट प्रुफ हेरेर दोस्रो तेस्रो प्रुफ नहेरेका पनि हुन सक्छौँ। केही अशुद्धिहरूले गर्दाखेरि अलिकति पढ्दै जाँदा खाँदै जाँदा दाँतमा ढुङ्गा लाए जस्तोहरू पनि योहरू त्यहाँ पनि छ। म त्यति मात्रै भन्दै यो प्रकाशन गर्ने र यो प्रकाशन गर्नलाई पनि धेरै खर्च लागेको हुन्छ। त्यसको लागि सहयोग गर्ने सबै दाता समूहहरू जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट पनि हार्दिक बधाई छ। यो लालित्यको स्मारिका ले चाहिँ एउटा के स्मरण गर्छ भनेदेखि लालित्य सिर्जना समाजले के के काम गर्दो रहेछ, विगतमा के के गरेको रहेछ, यसको सम्पत्ति कति रहेछ, कहाँ कहाँ खर्च गर्दो रहेछ, को को रहेछन्, कस्ता कस्ता मान्छे रहेछन्, यी सबै चिजहरू यहाँ छ। यति सानो चिजमा धेरै चिजहरू आएको छ। हुन त मान्छेले यो छट्टै हेर्दाखेरि यो एउटा किताब त हो भन्छ, पढ्नेले पढ्छ, तर म चाहिँ सबै पढ्ने खालको मान्छे भएको हुनाले धेरै आस्पेक्ट। अर्को चाहिँ म एउटा ब्याङ्किङ क्षेत्रमा 30औँ वर्ष जागिर खाए मान्छे रिटायर भएको हुनाले म यसको ब्यालेन्स सिट हेर्ने गर्छु जहिले पनि। र हाम्रो संस्थाको ब्यालेन्स सिट त के भन्नु, अब अरबौँको कारोबार गर्नेमा 1,98,000को ब्यालेन्स सिट बोकेर हाम्रो संस्था बसिरहेछ। भर्खरै हामी यो गर्दैछौँ। 1,98,000को मात्रै ब्यालेन्स छ, 2 लाखको ब्यालेन्स सिट भन्छ। तर 2 लाखको ब्यालेन्स सिट बोकेको एउटा साहित्यिक संस्थाले 20औँ 25औँ लाखको काम गरेको छ। त्यो चाहिँ म गर्वका साथ भन्छु, भए त्यो चिज यहाँ देखिँदैन, ल्याएर जुटाएर गर्नुभएको छ। र यति भन्दै मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँबाट बिदा हुन्छु।
धन्यवाद आदरणीय कृष्ण प्रधानज्यूलाई। प्रदान गर्ने क्रममै छौँ हामी। आजको यस कार्यक्रमका विशेष अतिथिका रूपमा यस समारोहमा उपस्थित हुनुहुने वरिष्ठ साहित्यकार तथा शब्दपथका संवाददाता आदरणीय श्री सुभाष चन्द्र पौडेल भीमफेदियाज्यूलाई अनुरोध गर्न चाहन्छौँ। को कार्यक्रम फोटोग्राफी भिडियोग्राफीको लागि पनि योगदान दिनुहुने डिजाइनर, ग्राफिक डिजाइनर श्री अनुज महर्जन, जो आरोज डिजाइनिङ एन्ड प्रिन्टिङ हाउस का प्रोप्राइटर हुनुहुन्छ। उहाँ अनुज महर्जनज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन यहाँ उपस्थितिको लागि अनुरोध गर्दछौँ। अनुज महर्जन।
प्यालेसका प्रोप्राइटर श्री बुद्ध महर्जनज्यूलाई यसका कार्यक्रमको मायाको चिनो ग्रहण गरिदिनु हुन उपस्थितिका लागि अनुरोध गर्दछौँ। बुद्ध महर्जन। दाइ हुनुहुन्न? कार्यक्रमको निर्धारित समयमै कार्यक्रम सकिएको जस्तो महसुस भइरहेको छ, किनकि कार्यक्रम निर्धारित समयभन्दा निकै घर्किसकेको थियो। आजको यस कार्यक्रममा हामीले सम्मान पत्रहरू प्रदान गऱ्यौँ। विभिन्न विशिष्ट अतिथिहरूलाई सम्मान तथा स्वागत, जन्मदिन, आजीवन सदस्यता प्रदान गऱ्यौँ। कुनै पनि समय अभावका कारणले गर्दा कुनै पनि रचनाहरू हामीले वाचन गरेनौँ। यो सम्पूर्ण दुई चारजना हाम्रा अतिथिहरू यहाँ अगाडि उपस्थित हुनुहुन्छ। हाम्रो कार्यक्रम उत्तरार्धमै छ। यस क्रममा मैले एउटा मनोरञ्जनका लागि म एउटा मेरो कविता वाचन गर्दैछु। छोटो छ एकदमै। कविताको शीर्षक रहेको छ रङ्गीन सपना। एक मुठी घामको ताप लिएर, एक मुठी घामको ताप लिएर, एक अजुली जुनको शीतलता बोकेर, एक मुठी घामको ताप लिएर, एक अजुली जुनको शीतलता बोकेर अनवरत पाइला चाल्दैछु। हत्केलामा एक अजुली आशा बोकी म हिँड्दैछु निरन्तर अनि एकहोरो। रुखको लिई ओत, रुखको लिई ओत अनि लहराहरूसँग मित लाउँदै, पुष्पलतासँग प्रीत लाउँदै म रमाउँदै थिएँ त्यो सुरम्य पहाडका टाकुरामा, सुसाइरहेका ती खोल्साहरूमा, चराका चिरबिर गीतहरूमा अनि बग्दै गरेका कञ्चन सरिताका मधुर सुसेलीहरूमा। म पुलकित थिएँ, म पुलकित थिएँ ती फक्रिँदो गुलाबदेखि अनि आफ्नो सौन्दर्यले विश्वलाई वशीभूत पार्ने लाली गुराँसको मुस्कानमा। म मुस्कुराउँदै थिएँ मयुरका सुन्दर नाचमा। अनायास झलास बिउजिए, सपना पो रहेछ, रङसहितका सपनाहरू, रङ्गीन सपनाहरू। धन्यवाद। अब कार्यक्रमको अर्को उत्तरार्धको अर्को चरण रहेको छ। हाम्रो यस लालित्य सिर्जना समाजका अध्यक्ष तथा आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय बुद्धिमान महर्जनज्यूको मन्तव्य, सभा विसर्जन तथा धन्यवाद ज्ञापन कार्यक्रम रहेको छ। यसको लागि बुद्धिमान महर्जनज्यूलाई यसमा आमन्त्रण गर्दै म पनि बिदा हुन चाहन्छु। आजको यस कार्यक्रममा यो उद्घोषणका क्रममा केही त्रुटि भएको भए केही माफी चाहँदै यहाँहरूलाई धन्यवाद तथा बधाई भन्न चाहेँ। बुद्धिमान महर्जनज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज 2082। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज लालित्य सिर्जना समाजको यो पहिलो वार्षिक उत्सवमा पाल्न हुने सम्पूर्ण र आजका यस सभाका सभा प्रमुख, यस महानगरपालिकाका नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यू र उपनगर प्रमुख लक्ष्मी महर्जनज्यू उहाँहरू गइसक्नु भएको छ। उहाँहरू जानुभए पनि उहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिएको छ। उहाँहरूलाई हार्दिक आभार। र हाम्रो कार्यक्रमलाई, हरेक कार्यक्रमलाई चाहिँ सहयोग गर्दै हामीलाई अगाडि बढाइदिनु हुने सम्पूर्ण आर्थिक सहयोगीहरू र हामीलाई हाम्रो चाहिँ संस्थालाई चाहिँ देउसी भैली कार्यक्रममा आर्थिक सहयोग गरिदिनु हुने, देउसी भैलीमा चाहिँ आफ्नो घर आँगनमा चाहिँ बोलाएर चाहिँ हामीलाई आर्थिक सहयोग गरिदिनु हुने सम्पूर्ण र हाम्रो स्मारिका प्रकाशनको लागि चाहिँ विज्ञापन र आर्थिक सहयोग गरिदिनु हुने सम्पूर्ण विज्ञापनदाता र विभिन्न कार्यक्रमहरूमा चाहिँ आफूले सकेको चाहिँ आर्थिक सहयोग गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्णलाई म एकमुष्ट चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। र आज सम्मानित हुनुहुने सम्पूर्ण देशका चाहिँ प्रतिभाशालीहरू व्यक्तिहरूलाई चाहिँ म एकमुष्ट उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र आज यस कार्यक्रमको लागि चाहिँ हाम्रो सहप्रायोजक बसिदिनु हुने श्री इन्द्र कुमार श्रेष्ठ र विष्णु श्रेष्ठ दुवैजनालाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
र यस आजको कार्यक्रमलाई यस हल चाहिँ नि उपलब्ध गराई हामीलाई चाहिँ नि हल सहजीकरण गरिदिनु हुने बुद्ध पार्टी प्यालेसका बुद्ध महर्जनज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यति भन्दै अन्तमा हामी यस कार्यक्रममा चाहिँ नि दुई चारवटा फोटो सेसन गरेर चाहिँ नि आगामी स्मारिकाको लागि चाहिँ नि हामी दुई चारवटा फोटो खिच्छौँ र चाहिँ नि खाना खाएर हामी सबैजना चाहिँ नि बिदा हुन्छौँ भनेर चाहिँ नि भन्न चाहन्छु। र खाना तयारी पनि छ, कोही खाँदै पनि हुनुहुन्छ र सबैजनाले खाना खाएर हामी यहाँबाट हल छुट्नेछौँ भन्ने अनुरोध गर्दै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।